पार्टी हेडक्वार्टरको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त सबै परिवारजनप्रति पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दछु र घाइतेको शीघ्र स्वास्थ्य लाभको निम्ति कामना पनि गर्दछु। हामी एउटा भिन्नै प्रसङ्गमा कार्यक्रममा जुटिरहँदा हिजो यहाँ कमरेडहरूले आफ्नो पालिकाको र आफ्ना कुराहरू राख्दै गर्दा नै यो दुःखद दुर्घटना भएको समाचार प्राप्त भयो। तर त्यहाँ यथार्थमा कतिजनाको मृत्यु भयो, कति घाइते भए, कुन अवस्थामा दुर्घटना भयो भन्ने कुरा चाहिँ हामी यो कार्यक्रममा बस्दासम्म थाहा भएको थिएन। हामी यो कार्यक्रम सकेपछि पूर्व निर्धारित अर्को कार्यक्रम यहाँका सबै कार्यालय प्रमुख र सिडिओ समेतसँग अन्तर्क्रियात्मक कार्यक्रम भनी राखिएको थियो। त्यहाँ गएर प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा प्रमुखहरूसँगबाट पनि यथार्थ स्थिति के हो बुझ्ने हामीले कोसिस गर्यौं। तर त्यहाँ पनि मृतकको सङ्ख्या, घाइतेको स्थिति या दुर्घटनाको सबै रिपोर्टहरू केन्द्रित भइ नसकेको, त्यसकारण औपचारिक ढङ्गले यसै भन्न गाह्रो भन्ने भयो। त्यसपछि त्यहाँ कार्यक्रम हामीले सामान्य रूपले एउटा औपचारिकता पुरा गर्ने हिसाबले सञ्चालन भयो। जिल्लाभरिको परिस्थितिको बारेमा प्रमुख जिल्ला अधिकारीले र केही कार्यालय प्रमुखहरूले यहाँका समस्याहरूको बारेमा राख्ने काम भयो र हामी कार्यक्रम सकेर चाहिँ निवासतिर गयौँ। त्यहाँ गएर अनि रोल्पामा मैले त्यहाँका माननीय हाम्रो पार्टीका सहयोद्धा कमरेड बक्समान पुनसँग कुरा गरेर र त्यहाँको हाम्रो पालिकाका अध्यक्ष, किनकि जहाँबाट जनता यहाँबाट तीर्थको निम्ति भनेर जलजला जाँदै गर्दा जहाँबाट जानुभयो त्यो ठाउँ पनि हाम्रै पालिका, हामीले जितेको पालिका र जहाँ उहाँहरू जाँदै हुनुहुन्थ्यो त्यहाँ पनि हाम्रै पालिका अध्यक्ष हुनुहुन्थ्यो र पालिका अध्यक्ष घटनास्थलमा पुगेर राति चाहिँ यथार्थमा कतिजनाको मृत्यु भएको हो भन्ने कुराको जानकारी प्राप्त भएपछि मैले यहाँको जनप्रतिनिधिको हैसियतले पनि पार्टीको संयोजकको हैसियतले पनि हिजो बेलुका नै शोक वक्तव्य जारी गरेको तपाईहरूले पनि थाहा पाइसक्नुभयो होला, त्यो मिडियामा आइ नै सकेको छ। त्यो वक्तव्यमा श्रद्धाञ्जली, समवेदना, स्वास्थ्य लाभको कामनाको साथै सरकारलाई यसको बारेमा गम्भीर हुन, संवेदनशील हुन र यस खालको घटनाको प्रकृतिको जाँच गरी भविष्यमा यस्तो हुँदैन भन्ने सुनिश्चित गर्नको लागि आग्रह गरेको वक्तव्य गएको थियो र वक्तव्य गएको केही समयपछि नै चाहिँ सरकारको तर्फबाट एउटा छानबिन समिति चाहिँ गठन भएको समाचार आयो। चाहिँ हामीले यहाँबाट लिएको पहल या दिएको वक्तव्यले असर चाहिँ सकारात्मक गर्यो। कम्तीमा पनि यो दुर्घटनाको छानबिन तुरन्तै हुने र 3 दिनभित्र रिपोर्ट ल्याउने भन्ने कुरा भयो। अनि बिहानसम्म आउँदा पनि त्यहाँ उद्धारमा निकै कठिनाई भएको, त्यो खोज या ठाउँ सजिलैसँग शवहरूलाई निकाल्न नसकिने भन्ने भएपछि त्यसमा हाम्रो पार्टीका साथीहरू त त्यहाँ पुग्नु भएकै थियो, अनि प्रहरी, सशस्त्र प्रहरी र सेनाको पनि त्यहाँ उपस्थिति जरुरी देखियो र केही विज्ञ विशेषज्ञ बिना चाहिँ शवहरूलाई उद्धार गर्न गाह्रो हुन्छ भन्ने खबर बिहान सुनियो। सुनेपछि मैले यहीँबाट प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरियो, सैनिक हेडक्वार्टरमा सम्पर्क भयो, गृह मन्त्रालयमा सम्पर्क गरियो।
र अनि हाम्रो पार्टीका पनि फेरि विभिन्न पदाधिकारीहरूसँग कुराकानी गरेर उद्धारलाई सहज बनाउन सबैतिरबाट पहल गर्ने र अझ बीचमा एकचोटि कुरा आयो कि हेलिकप्टर जरुरी छ त्यहाँबाट शव डोरी लाएर निकाल्नको लागि भन्ने कुरा भएपछि हामीले सैनिक हेडक्वार्टरमा कुरा गरेर हेलिकप्टर तयार राख्ने, यदि उद्धार हुन सकेन र मौसमले साथ दियो भने हेलिकप्टर कुनै पनि बेला उडाइन्छ भन्ने कुरा सैनिक हेडक्वार्टरले पनि हामीलाई भनेपछि अलिकति तनावको स्थिति जस्तो देखिएको थियो। हाम्रो चाहिँ कमरेडहरूको मनस्थिति पनि उद्धार गर्न गाह्रो भयो भन्ने कुराले यो सबै पहल गरिसकेपछि र सरकारले पनि यसलाई हामीले गम्भीर रूपले लिएका छौँ। सरकारको नेतृत्व गर्ने पार्टीका प्रमुखसँग पनि हाम्रो सम्पर्क भयो र सबै पहल गरिसकेपछि उद्धारको निम्ति गर्नुपर्ने कुनै काम बाँकी राखिँदैन भनेर हामीलाई आश्वस्त पार्ने कुरा भयो र एकछिनपछि शवहरू चाहिँ निकाल्न थालिएको भन्ने कुरा सुनिएपछि थोरै भए पनि हामीलाई आफूले यो संवेदनशील हृदय विदारक बडो मार्मिक घटना जो हुन गयो त्यसमा पीडितहरूका पक्षमा केही न केही भूमिका खेल्ने अवसर जस्तो पनि बन्न गयो। अब यतिले त पुग्दैन। अब ती पीडितहरू उनका परिवार, हुन त एउटा परिवारको त धेरै सदस्य नै घटनामा परेको भन्ने सुनिएको छ। अरू पनि जो मृत्युवरण गरेका छन् उनीहरूका बालबच्चाको निम्ति, उनीहरूका परिवारको निम्ति राज्यको तर्फबाट राहत सहयोग उपलब्ध गराउनुपर्छ भन्ने कुराको पनि चाहिँ मैले सरकारलाई पनि सम्बन्धित अन्य निकायहरूलाई पनि ध्यानाकर्षण गराएको पनि छु। यहाँ खालि उद्धार मात्रै होइन, राहत मात्रैले पनि पुग्दैन, त्यसको निम्ति सहयोगको खाँचो छ। उनीहरूका बालबच्चा पढाउने कुरादेखि अन्य परिवारको स्थिति हेरेर राज्यको तर्फबाट सहयोग गरिनुपर्छ भन्ने कुरा पनि पुर्याइसकिएको छ र यो बारेमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण भएको कुरा पनि हामीलाई जानकारी आएको छ। त्यसकारण हिजो बेलुकादेखि आज बिहान 10-11 बजेसम्म आउँदा मात्रै बल्ल यो स्थिति पनि स्पष्ट भयो। हामीले भन्नुपर्ने ठाउँमा पनि आफ्ना कुराहरू राख्यौँ र आउने जवाब पनि चाहिँ प्राप्त गरिएको छ। म यो शोक वक्तव्य तपाईहरूको अगाडि राख्दै गर्दा यति ब्रिफिङ पनि के के भयो त हिजो बेलुकादेखि अहिलेसम्म भन्ने परेको जानकारी पनि म गराउन चाहन्छु। अब हामी त एउटा लामो प्रशिक्षण गर्ने उद्देश्यले जुटेका थियौँ। सायद कमरेडहरूले देख्नुभयो होला, पश्चिम रुकुममा जस्तो प्रशिक्षण भएको थियो त्यस्तै प्रशिक्षण अझ यहाँ योजना केन्द्रित भएर गर्ने हामीले सोचेका थियौँ, तर अहिले त्यो परिस्थिति छैन। अब यहाँ आएपछि त हामीले सुन्यौँ केही शवहरू आइसकेका छन् र अरू शवहरू पनि आउने स्थिति भइसकेको हुनाले र यहाँ आएका साथीहरू पनि यस ओडाका या यस क्षेत्रका साथीहरू पहिले नै उद्धारको निम्ति त्यहाँ सहभागी भइसकेको हुनाले हामीले नियमित रूपमा यो कार्यक्रम सञ्चालन गर्न सम्भव छैन।